रौतहटको गौर नगरपालिका 9 मुडवलबा नजिक सुटकेसभित्र मृत अवस्थामा भेटिएकी रुबि साहको हत्या प्रकरणमा संलग्न भएको आरोप लागेका व्यक्ति जलेको अवस्थामा फेला परेका छन्। हत्याका आरोपित लक्ष्मण पासवानले आज बिहान आफूलाई आगो लगाएको जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक नेत्रमणि गिरीले बताए। माधव नारायण नगरपालिका 6 स्थित नहर अगाडि बिहान करिब 6:30 बजे एकजना व्यक्तिले आत्मदाह गर्न लागेको सूचना पाएपछि पुगेको प्रहरीले पासवानलाई घाइते अवस्थामा फेला पारेको हो। आफ्नै शरीरमा पेट्रोल हालेर आगो लगाई गम्भीर घाइते भएका पासवानलाई प्रहरीले उपचारका लागि गरुडामा रहेको एक अस्पतालमा भर्ना गरेको छ। प्रहरीले पक्राउ गर्ने सम्भावना देखिएपछि उनले आत्मदाहको प्रयास गरेको बताइएको छ। गत शनिबार राति रुबि साहको शव सुटकेसभित्र फेला परेपछि घटनामा पासवानमाथि मुख्य संलग्नताको आरोप लागेको थियो। रुबी र लक्ष्मण पूर्व प्रेमी प्रेमिका भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रौतहटको माधव नारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी साहको गत शनिबार हत्या भएको थियो। उनको शव सुटकेसमा आइतबार फेला परेको हो।